श्री सुशील कुमार वर्माजी यहाँको प्रधानाध्यापक हुनुहुन्थ्यो। उहाँको कार्यकालमा, उहाँको सहयोगमा म यहाँ शिक्षण गर्ने अवसर पाएँ र आदरणीय मेरो परम हितैषी, परम मित्र, मेरो अति नै आदरणीय मेरो दाजु श्री कृपाराम वर्माजीको आश्वासनले गर्दा, उहाँको सहयोगले गर्दा म यस विद्यालयमा आउने मौका पाएँ। उहाँहरूलाई म हृदयबाट आफ्नो कृतज्ञता व्यक्त गर्न चाहन्छु। मेरा सहकर्मी मित्रहरू, मेरा साथीहरू, म यस स्कुलमा कार्यरत हुँदै गर्दा, अध्यापन गर्दै गर्दा उहाँहरूले म प्रति देखाउनु भएको स्नेह, म प्रति देखाउनु भएको सद्भावलाई मैले आफ्नो जीवनमा कहिले पनि बिर्सन सकिँदैन र उहाँहरूको माया र सद्भावको कारणले गर्दा र उहाँहरूको हौसलाको कारणले गर्दा उहाँहरूले मलाई चाहिँ धेरै सकारात्मक कुराहरू सिकाउँदै जानुभयो, सुझाव दिँदै जानुभयो र आज म जानकी गाउँपालिका वार्ड नम्बर 5 को वडा अध्यक्षको हैसियतमा पुगेको छु। यहाँहरूको माया र स्नेहको कारणले गर्दा म यहाँ पुगेको छु। अत्यन्तै सरल स्वभावका मेरा सहकर्मी साथीहरू हुनुहुन्थ्यो र म्याडमहरू हुनुहुन्थ्यो। मलाई अत्यन्तै हौसला प्रदान गरेकै कारणले मैले यो ठाउँमा पुग्न सफल भएको हुँ। साथीहरू, म एउटा शैक्षिक व्यक्तित्व बोकेको मान्छे हो। त्यसै कारणले गर्दा म चाहिँ आफ्नो जानकी गाउँपालिकामा पनि शैक्षिक हब बनाउन चाहन्छु। शिक्षालाई मैले सङ्कल्पमा पहिलो नम्बरको सङ्कल्पमा राखेको छु। जहाँ जानकी गाउँपालिकाको वार्ड नम्बर 5 मा भएका विद्यालयहरूलाई र त्यहाँका शिक्षकहरूलाई समन्वय गरेर र जानकी गाउँपालिकाको वार्ड नम्बर 5लाई मैले चाहिँ शिक्षाको क्षेत्रमा एकदम अगाडि फड्को मार्ने प्रयत्न गरेको छु। र यहाँ यस विद्यालयमा मैले अध्यापन गर्दै गर्दा यो विद्यालय मेरो व्यक्तिगत मेरो लागि प्लेटफर्मको रूपमा रह्यो। मैले यहीँ बीएससी गरेर कक्षा 5बाट सुरु गरेको, त्यसपछि निमाविसम्म अध्यापन गराएँ, माविसम्म गराएँ र यहीँ पढ्दै पढाउँदै गर्दा म आफै सेल्फ स्टडी गर्दै पढ्दै पनि गरेँ, एमएससी गरेँ, बीएड गरेँ र यहाँका आदरणीय प्रिन्सिपल श्री सुशील कुमार वर्माजीको सहयोगमा मैले +2 पढाउन पाएँ। बिस्तारै मैले क्याम्पस पढाउन पाएँ। विभिन्न नेपालगञ्जको बिटिएस, नेपालगञ्ज टेक्निकल कलेज लगायतका क्याम्पस कलेजहरूमा पढाउने अवसर पाएँ। यसको सबै श्रेय चाहिँ यस विद्यालयको प्रशासनलाई जान्छ, किनभने उहाँहरूले मलाई प्लेटफर्म नदिएको भए मलाई मार्केटमा मेरो कुनै पनि विज्ञापन हुन सक्दैन थियो। त्यसैले यस विद्यालयप्रति म सधैँभरि आभारी रहनेछु, ऋणी रहनेछु र भोलिका दिनमा मैले कुनै मबाट हुने अवसर र मबाट हुने सहयोग यदि मङ्गल प्रसाद माध्यमिक विद्यालयलाई हुनेछ भने म एक नम्बरको अगाडि लाइनमा खडा हुनेछु। यस विद्यालयका स्टाफको लागि, परिवारको लागि, यस विद्यालयको विद्यार्थीहरूको लागि, विद्यालय व्यवस्थापन समितिको लागि मबाट हुने प्रयास, मबाट हुने सहयोग म तत्परताका साथ अगाडि सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।